याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ।
अब चाहिँ नेपालमा धेरै आइडलहरू रियालिटी सोहरू आइरहेछन्। यो कुना काप्चामा भएको प्रतिभाहरू अगाडि ल्याउनु पर्छ। अब हामी जसरी नेता भएका छौँ त्यो सानो स्तरबाटै माथि उठेका हौँ।
भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। मेरो मायाले मलाई छोडेर गयो, धोका दिन रहेछ, एक्लै पार्न रहेछ, आउँछु भन्छौ किन किन।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला विभिन्न च्यानलबाट एकैसाथ हामीलाई हेर्दै हुनुहुन्छ र हामी गायकसँग छौँ। उहाँले गायक नै भन्नुभएको छ। धेरै आइडलहरू लडेँ, धेरै ठाउँमा गीत गाएको छु, तर अगाडि अलि जाने मौका पाइरहेको छैन। कृपया मलाई पनि साथ सहयोग दिनुहोला दर्शकहरूले भनेर हामी उहाँलाई चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र उहाँ हामीसँगै हुनुहुन्छ। उहाँको नाम के रहेछ मैले सोधिरहेको छैन, म उहाँकै मुखबाट सोध्नेछु। र स्वागत छ कार्यक्रममा।
स्वागत छ जलजला टेलिभिजनलाई। भेट भयो, खुसी लाग्यो होइन। यो भगवान्ले जुराएको नि भन्नुपर्छ होइन, सायद यहाँ भेट हुँदैन थियो होला। विशेष धन्यवाद हजुरलाई दिन चाहन्छु।
पक्कै पनि यहाँको परिचय पनि खुलाइदिनुहोस् न।
मेरो सिन्धुपाल्चोक घर, मेरो प्रदीप थापा हो।
प्रदीप थापा, तपाईँ एउटा गीत गाउने, धेरै ठाउँमा गीत गाउँछु भन्नुभएको छ, अगाडि बढ्ने कोसिस गरिरहेको छु भन्नुभएको छ, यहाँ धेरै ठाउँमा पनि गएँ भन्नुहुन्छ। एउटा गीत सुन्नु नि त सुरुमा, त्यसपछि कुराकानी गरौँला।
हजुर, म गीत चाहिँ सेन्टिमेन्टल खालको गीतहरू, पप सङहरू धेरै सुन्छु, त त्यस्तै गीतहरू नै गाइरहन्छु होइन। त्यस्तै अब कर्णदासको म सङ गाउन चाहन्छु अहिले सुरुमा। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो। भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी बीचको सम्बन्ध यो अझै कति माथि हुन्थ्यो।
पक्कै पनि मिठो गीत गाउनु रहेछ। अनि तपाईँ कहाँ कहाँ लड्नुभयो यो अहिले ठुला ठुला रियालिटी उसमा सोहरूमा?
हजुर, नेपालमा रियालिटी सो चाहिँ अब भनौँ नेपाल आइडल, भोइस नेपालहरूदेखि पहिल्यैदेखि आएको हो र अहिले नेपाल स्टार नै आइरहेको छ। नेपाल स्टारमा पनि गएँ म, भोइस नेपाल भयो, अब नेपाल आइडल धेरैमा मैले सङ्घर्ष गरेँ र यो सिङ्गिङ क्षेत्रमा केही गर्छु भनेर चाहिँ म सङ्घर्ष अहिलेसम्म गरिरहेकै छु। अब अहिले पनि अब एल्बम निकाल्नेवालामा छु। अब केही गर्नु पऱ्यो, अब दर्शक सामु अब पस्किनु पऱ्यो एउटा सिङ्गिङ भनेर निकाल्न आएको छु। त्यही पनि अब एक दुई महिनामा आउँछ होला सायद।
तपाईँ जे होस् पहिलो चरणबाटै बाहिरिनु भयो ती आइडलहरूमा जाँदाखेरि,
हजुर, म पहिलो चरणमै आउट भएँ सुरुमै।
के पुगेन जस्तो लाग्छ तपाईँलाई ती उसमा अलिकति अगाडि बढ्नलाई?
हजुर, यस्तो हुँदो रहेछ त्यहाँ। अब यस्तो अब सिङ्गिङ सिकिरहेको जस्तो सिङ्गिङ सिकिरहेको भनौँ, उनीहरूको अब आफ्नै च्यानलमा रहेको मान्छेलाई चाहिँ अगाडि तानेको जस्तो लाग्यो। सुरुमै सबैलाई एउटा क्वेसन गरे हुँदो रहेछ कि त्यहाँ सिकेको छ कि छैन, त्यस्तो मान्छेलाई चाहिँ पहिल्यै सेलेक्ट गरिहाल्ने र नसिकेको जस्तो भन्नु अब लाई चाहिँ फालिदिइहाल्ने। जस्तो कुना काप्चामा रहेको प्रतिभालाई चाहिँ मिडियामा ल्याउनुपर्छ भन्ने माध्यम चाहिँ यो रियालिटी सो हो जस्तो लाग्छ। कुनै पनि सिकेकोलाई अगाडि ल्याउने होइन कि यो गाउँठाउँमा नेपालमा रहेको जस्तै कुनामा रहेको एउटा प्रतिभालाई अगाडि ल्याउनुपर्छ भन्ने चाहिँ रियालिटी सो हुनुपर्छ, आइडल हुनुपर्छ र यो विभिन्न च्यानलहरू बनोस्, म चाहिँ त्यो चाहन्छु।
पक्कै पनि यहाँलाई चाहिँ लाग्छ अलिकति मेरो जो सिकेकाहरू अगाडि गए, तपाईँ अलिकति पछाडि नै हुनुहुन्छ जस्तो लाग्छ। अति एउटा गीत सुनाउन तपाईँको फेरि कुराकानी गरौँला, कुनै तपाईँलाई मनपर्ने अरू कुनै गीत
हजुर, म प्रमोद खरेलको गीत पनि मलाई एकदम मनपर्छ, उहाँको म हजुर गाउन चाहन्छु।
सुनाउनु पर्ने ठुलो गीत
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ।
पक्कै पनि गीत गाउनु भइरहेछ। अनि यहाँले अहिले के गर्नुहुन्छ खासमा? त्यो सिक्नेहरू गीत सङ्गीत सिक्नेतिर पनि हुनुहुन्छ?
हजुर, मैले यस्तो छ, अब 2 वर्ष अगाडि मैले सिकेको थिएँ, अनि अहिले चाहिँ छैन। अब त्यस्तै अब गाउँमै बसिरहेको छु, सिन्धुपाल्चोक घर हो, भूकम्पको कारण म गाउँ गएको थिएँ। अहिले अब म सहरकोमा आएको छु, अब यसो केही यसमै केही गर्छु भन्ने लागिरहेको छु।
एल्बमहरू पनि निकाल्नु भएको छ भन्ने के छ?
हजुर, अहिले एउटा एरेन्ज भइरहेको छ सङ, हजुर त्यही हो, अहिले आएको छैन, त्यस्तो आएको छैन।
हजुर, बजारमा आएको छैन, ए पछि नै आउँछ। ए सङलाई एरेन्ज गरिराख्नु भएको छ, बजारमा ल्याउन कोसिस गरिराख्नु भएको छ।
हजुर हजुर एकदम हजुर।
कोसँग गाउँदै हुनुहुन्छ गीत केही छ?
होइन होइन, यस्तो सिङ्गल हो, सिङ्गल गाउँदैछु अहिले चाहिँ।
सिङ्गल गीत। हजुर,
राम्रो जे होस्, राम्रो मेलोडी बनोस् भन्ने चाहन्छु, अहिले एरेन्ज भइरहेको छ।
अब आफै बनाउनुहुन्छ मेलोडीहरू पनि?
हजुर, यस्तो छ, अब हाम्रो सरहरूलाई बनाउन लगाइन्छ शब्दहरू, अब मन लेख्छु म चाहिँ आफूलाई मनपर्ने, अनि त्यो एरेन्जहरू गर्न लगाउँछु गइरहेको छु, त्यही हो।
अझै पनि लड्ने सोचमा हुनुहुन्छ जस्तै अथवा रियालिटी सोहरू अझै पनि आउँदैछन्?
म चाहिँ अहिले लड्ने भने चाहिँ अब रामकृष्ण ढकालज्यूले ल्याउनु भयो, अब इन्दिरा जोशी, अब हाम्रो अरूहरूले ल्याउनु भयो, अब जस्तै अब नेपालको सबैले ल्याउनु भयो होइन। अब यस्तो रियालिटी सो त धेरै आउँछ र कुना काप्चाको प्रतिभालाई पनि प्रस्फुटन हुने च्यानल होस्, रियालिटी सो भयो भने चाहिँ त्यो मिडियामा आओस् के, त्यो मान्छे पनि मिडियामा कस्तो स्वर छ भनेर दर्शकले देख्न पाउन्, त्यस्तो भयो भने चाहिँ म आउनेछु जस्तो लाग्छ। नभए चाहिँ म सायद आउँदिनँ होला जस्तो लाग्छ।
जस्तो तपाईँले भन्न खोज्नु कस्तो भने त्यहाँ बाहिरबाट छान्नेकाहरू अगाडि आएनन्, टेलिभिजनमा पर्दामा देखेनन्, तपाईँ बाहिरबाट फालिदिनु भयो, तपाईँको स्वरै अगाडि आएन भन्ने कुरा गर्नुहुन्छ।
हजुर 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 हजुर, प्रिजर्सले चाहिँ अलिकति उ गरेको जस्तो लाग्यो मलाई होइन। प्रिजर्सहरूले मिडियामा ल्याइदिनुहोस्, त्यस्तो राम्रो स्वर भएकोलाई नि दर्शक सामु ल्याइदिनुहोस्। फर्स्ट सेकेन्ड भने सेकेन्ड त जो पनि हुन्छ नि, नेपालमा कस्तो कस्तो छन् गायककार, कस्तो गर्छन् भन्ने कुरा त्यो गायकीले छान्नु नै माध्यम नै रियालिटी सो जस्तो होस् भन्ने चाहन्छु म चाहिँ।
एउटा अर्को गीत सुनौँ न कुनै यहाँको मुखबाट,
म अर्को गीत चाहिँ पहिला पुरानै पनि गाउन चाहन्छु होइन।
पुरानो पनि गाउँ,
पुरानो फेरि धेरै पुरानो अहिले सुन्ने चलन पनि छैन, सेन्टिमेन्टल त्यस्तो चलिरहेको छ होइन।
सुनौँ, पुरानै सुनौँ।
अब पुरानै पनि गाउन चाहन्छु। फतेमान ज्यूको गाउन चाहन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन, तिम्रो माया मार्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। यो पुरानो गीतहरू धेरै छन् तर सुन्ने माध्यम छैन अहिले, त्यही भएर पनि होला साह्रै।
पक्कै पनि सुन्ने माध्यम त छन्, पक्कै पनि तपाईँको आवाज छ भने दबिएको आवाज पनि हामी उठाउँछौँ।
हजुर
तपाईँ त्यही कारणले त आज हामीसँग कुराकानी गरिराख्नु भएको छ। तपाईँमा पनि केही न केही प्रतिभा छ नि होइन?
हजुर, प्रतिभा त धेरै छ, म धेरै ठाउँमा पनि अब यस्तो अरू अरू पनि ट्यालेन्ट छ, म निकै मल्टी ट्यालेन्ट भन्नु पऱ्यो, अरू अरू निकै ट्यालेन्ट छ।
अरू के के गर्नुहुन्छ यहाँले?
म धेरै ठाउँमा गएँ, टेलिसिरियलहरू पनि मा नि गएँ, धेरैको कन्ट्याक्ट छ। तर उहाँ अब जे होस् अरू अरूले व्यस्तताको कारणले हो कि अब उहाँहरूले नभ्याउनु भएको, सानो सानोलाई त्यति अहिले नेपालमा हेर्ने चलन छैन। जुन हाइलाइटमा आइन्छ, माथि माथि गइन्छ, उहाँहरूले तलतिरको मान्छेलाई अलिक नहेरेको हो कि जस्तो नि लाग्छ होइन। तलको मान्छेलाई नै माथि उ गरियोस्, आफू माथि पुग्ने माध्यम नबनियोस् भन्ने जस्तो लाग्छ है।
लक्क जवान हुनुहुन्छ, के छ लभ परेको चाहिँ छैन?
लभ त त्यस्तो हो, के भनिन्छ नि एउटा रोजेको पाइँदैन होइन, अब होइन खोजेको पाइँदैन, रोजेको त्यस्तै हो भने जस्तो अब होइन, रोजेको पाइँदैन त्यही हो अब होइन।
होइन छैन, जे होस् खोजीमा हुनुहुन्छ
यस्तो हो, छन् त धेरै छन् होइन, पछि लाग्ने धेरै छन्, तर आफूले मन परेको चाहिँ पाइएन भन्न खोजेको।
पक्कै पनि। तपाईँ अब जे होस् तपाईँले मन पराउनु भएको छैन, एकचोटि पराएपछि फेरि तपाईँको जोडी पनि मिडियामा ल्याउनुपर्छ।
एकदम हजुर। ए हजुर हुन्छ, एकदम त्यो डेफिनेटली हुन्छ, ल्याउनु।
अनि तपाईँले त क्यारिकेचर पनि के के गर्नुहुन्छ, अलिअलि केही आउँछ कसो गर्नु पर्दाखेरि?
होइन, क्यारिकेचर भन्ने कुरो चाहिँ अब हल्का गरिन्थ्यो गाउँमा हुन्थेरी, क्यारिकेचर त गरिन्छ तर अहिले सिङ्गिङमै हो, भए पनि हल्का गरिदिन्छु म लास्टमा, पछि पछि लाग्यो भने।
म हल्का एउटा एउटा सुनौँ न के छ र,
म सुरुमा गर्न चाहिँ अब ल स्टार्ट गर्छु म केपी ओलीबाट, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, धेरैले गर्छन् तर नराम्रो राम्रो अब आफ्नो ठाउँमा छ।
भएको प्रतिभा चाहिँ एउटा गरौँ न। ठिकै छ।
अब चाहिँ नेपालमा धेरै आइडलहरू रियालिटी सोहरू आइरहेछन्। यो कुना काप्चामा भएको प्रतिभाहरू अगाडि ल्याउनु पर्छ। अब हामी जसरी नेता भएका छौँ त्यो सानो स्तरबाटै माथि उठेका हौँ। त्यसै गरी अहिलेको मिडियाहरूले छ्याप छ्याप ती बजारमा छापिरहेछन्, नराम्रो कुरा राम्रो कुरा छापिरहेछन्। अब तपाईँहरूले कसरी गर्नुहुन्छ यो साना कुना कुनामा रहेको प्रतिभालाई पनि अगाडि बढाउनुपर्छ।
पक्कै पनि यहाँले तपाईँले गीत सङ्गीतकै उस गर्नुभयो।
हजुर एकदम।
अनि अब एउटा गीत सुनौँ, त्यसपछि हामी अन्त्य अन्त्यतिर पनि छौँ, तपाईँको एउटा गीत सुन्छौँ,
गीत अब लास्टमा म एउटा आफ्नै पनि, आफ्नै भन्दा नि मैले अर्को नि एउटा गाउन, मैले एल्बम निस्किसकेको गाउन चाहन्छु।
त्यही एउटा गाउँ।
अहिले लेखेको भन्दा नि निस्किसकेको, अरूले गाउनु भएको छ यो। मेरो मायाले मलाई छोडेर गयो, धोका दिन रहेछ, एक्लै पार्न रहेछ, आउँछु भन्छौ किन किन, आउँछु भन्छौ किन किन, तिमी आउने बाटो हेरी कुरी बसे, तिम्रो माया पाउने आसमा जागी बसे, तर तिमी आएनौ, तर तिमी आएनौ, मेरो मायाले मलाई छोडेर गयौ। हजुर धन्यवाद।
पक्कै पनि मिठो गीत गाउनु हुँदैछ, धेरै दर्शकहरूले पनि रुचाउँछन् होला। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? मैले भन्न मन लागेको थियो केही कुरा भन्ने कुराहरू केही छन्?
हजुर भन्न त धेरै छ होइन, नेपालमा अब यस्तो युवा सम्बन्धीको बारेमा केही मिडियामा आओस् होइन, त्यस्तो बारेमा पनि छ। जस्तो मिडियामा सानो सानोलाई पनि अगाडि ल्याइयोस्, ठुलो ठुलोकोलाई मिडियाले मिल्यो भन्दा नि उहाँ त जसरी पनि चर्चामा आउनुहुन्छ, सानो सानो प्रतिभालाई अगाडि ल्याइयोस् भन्न चाहन्छु। हस् त नमस्कार।
पक्कै पनि छुट्टिन्छौँ, नमस्ते।
हस् त धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।